हेर न, हाम्रो त यस्तो भयो घर पनि।
ए भुइँचालोले
कस्तो थियो पहिला?
धेरै राम्रो थियो पहिला त।
तिमी कहाँ थियो त भुइँचालो आउँदा?
यो कुनामा थियो। म त यो घर सबै भत्केर मात्र निस्केको।
यो भत्किसकेपछि निस्केको?
यो कुनामा थियो, म चाहिँ यो कुनामा रुएर बसेको के भएको होला भनेर। हाम्रो घर त यस्तो भयो। अनि सर तपाईँको घर के पनि भएको छैन?
मेरो घर चाहिँ नि अब संजोगले बच्यो, केही भएन। अनि परिवारलाई के भएन तपाईँहरूको?
हाम्रो दिदीको छोरा एउटा चाहिँ भेट्यो घरले, कस्तो राम्रो थियो, कति पढ्न जानेको थियो, त्यस्तो भयो। तपाईँको बुवा आमा कति वर्षमा बित्नु भएको अरे?
मेरो बुवा बित्या 22 वर्ष भयो।
उनीहरूले सम्झेर रुनु मन लाग्छ।
सम्झना त आइहाल्छ नि होइन बुवा आमाको?
तपाईँको बुवा कस्तो हुनुहुन्थ्यो?
बुवा ठिकै हुनुहुन्थ्यो, ठिकै हुनुहुन्थ्यो।
यो हाम्रो हजुरबुवा जस्तै होला है।
मेरो हजुरबुवा चाहिँ नि उहाँ जस्तो हुनुहुन्थ्यो है। उहाँ पनि अग्लै हुनुहुन्छ कि? अग्लै हुनुहुन्छ होइन।
तपाईँ सानोमा नि कस्तो कस्तो गरी खेल्ने हिँड्नु होला है। हामी चाहिँ यसरी दुःख गरेर खान्छ, पढ्न पनि पाएन।
मेरो बुवा चाहिँ नि यस्तै विदेश विदेश बस्ने जागिर थियो उहाँको। अनि उहाँ विभिन्न देशमा सरुवा भएर जानुहुन्थ्यो होइन। अनि म पनि त्यही त्यही देशमा पढ्थेँ।
हाम्रो गाउँको मान्छेहरू त पढ्नु पाउँदैन, त्यत्तिकै सानोमै बिहे गर्छ, मान्छेको घरमा जान्छ, त्यत्तिकै जीवन बित्छ।
त्यही त। आजकल त गर्दैन होला नि, गर्छ
अनि हामीलाई त माग्न आएको छ मान्छेहरूले कति।
अब। अनि तपाईँलाई अहिले बिहा गर्न ठिक हो जस्तो लाग्छ त?
मलाई त ठिक जस्तो लाग्दैन, मैले पढ्नु मन छ।
हो।
हाम्रो गाउँमा धेरै मान्छेले पढेको छैन, हामी पढेर यहाँ गाउँमा के के गर्नु मन छ मनले चाहिँ।
सहर त देखेको छैन भन्दै थियो, चौतारा पुगेछ?
देखेको छैन। चौतारा चाहिँ पुगेको छ, अनि त्योभन्दा तल त गएको छैन।